राधे राधे। हाम्रो ओम संस्कृति संरक्षण नेपाल संस्थाले निर्णय गरे अनुसार यो श्रावण महिनाका 5वटा सोमबार अनि एकादशी, त्यसपछि पुरुषोत्तम मासको त्यसको महत्त्वको बारेमा हामी हरेक मन्दिर मन्दिरमा गएर भजन कीर्तन र सत्सङ्ग गर्ने भनेर निर्णय गरे अनुसार चाहिँ हाम्रो पहिलो कार्यक्रम यो गोठाटारमा रहेको सिद्धेश्वर भोले बाबाको मन्दिरमा हामीले आज सम्पन्न गरेर फर्किने क्रममा छौँ। हामीसँग लगभग लगभग 36-37 जना जति भक्तजनहरू हुनुहुन्छ अहिले र हामी कार्यक्रम सम्पन्न गरेर फर्किने क्रममा छौँ। अब त्यही अनुसार म सबैजनाको आजको कार्यक्रम कस्तो लागिरहेको छ र यस्तो खालको कार्यक्रम गर्दाखेरि कस्तो लाग्छ, गर्दा ठिक होला या नहोला भन्ने कुराहरू म सबैजनासँग सोध्न लागिरहेको छु। अब म सुरुमा हाम्रो ओम संस्कृति संरक्षण नेपाल संस्थाको संरक्षक गुरुदेव रामहरि अधिकारीज्यूबाट उहाँलाई कस्तो लागिरहेछ, आजको कार्यक्रम कस्तो भयो, केही सुधार गर्नुपर्ने छ अथवा छैन, उहाँलाई चाहिँ म एकदम सर्टकटमा भनिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। हजुरले भनिदिनु।
राधे राधे सबैमा। यो ओम संस्कृति संरक्षण नेपाल संस्थाले जुन आयोजना गरेको सत्सङ्ग तथा भजन कीर्तन कार्यक्रम हो। हामीले संस्थामा नै विधानमा नै उल्लेख गरेका छौँ कि धार्मिक कार्यक्रमद्वारा सामाजिक उन्नति गर्ने भन्ने हाम्रो परम उद्देश्य भएको कारणले गर्दाखेरिमा ठाउँ ठाउँमा यस्तो प्रकारका सत्सङ्गहरू हुनुपर्छ र आज यहाँ सम्पन्न भएको जुन कार्यक्रम पनि भव्य रूपमा राम्रोसँग समापन हुन आएको छ। यस्ता प्रकारको कार्यक्रमहरू जस्तो मठ मन्दिर लगायत अन्य जुन भक्तजन समक्ष जानकारी हुनुपर्छ र आजको कार्यक्रम पनि एकदम राम्रो भयो। तर हाम्रो कारणले भनौँ केही समयमा हामीले जुन तोकेको समयमा हामीले कार्यक्रम गर्न सकिएन, त्यसलाई चाहिँ अब रहेको छ। अब सबै राम्रो सम्पन्न भएको, भक्तजनको पनि गरिमामा सबै राम्रो रह्यो। सोचेको भन्दा धेरै भक्तजनहरू उपस्थित हुनुभयो। हामी त यसै 37-35 जना त उपस्थित रहेका छौँ, यहाँका भक्तहरू पनि धेरै नै उपस्थित हुनुहुन्थ्यो। एकदम खुसीको साथमा कार्यक्रम सम्पन्न भएको छ। यो कार्यक्रम हुनुपर्छ।
लगभग हामी 70 जनाको उपस्थिति थियो होला होइन, त्यहाँ 70 भन्दा बढी थियो होला दुवै।
70भन्दा बढी थियो। भित्र बस्ने ठाउँ थिएन, बाहिर पनि बसेको बस्नु भएको थियो। धेरै।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हामीसँग फेरि यहाँ 91 वर्षको आमा पनि हुनुहुन्छ। आमा, हजुरलाई कस्तो लाग्यो?
हजुर, एकदम राम्रो लाग्यो, एकदम रमाइलो लाग्यो।
91 वर्षको आमा हुनुहुन्छ, 93 वर्षको।
मेरो जिन्दगी एकदम खुसी छ। म फेरि यहाँ आउन पाउँला पाउन भनेर एकदम खुसी छ। मेरो मन गदगदा छ खुसीले।
ल हस् आमा, हामी सबैजनालाई आशीर्वाद दिनु होला। हजुरको आशीर्वाद पायो भने
सबैजनालाई मेरो धेरै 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 आशीर्वाद।
अगाडि बढ्न हामीलाई पनि सजिलो हुन्छ।
कहिले पनि दुख बिमार नलाओस्, अरूभन्दा पहिले दुख बिमार नलाओस्, स्वास्थ्य रहोस्, शरीर स्वास्थ्य रहोस्, सबै खुसी हाँसी जिन्दगी बिताउन पाउनुहोस् हजुरहरू सबैजनाले।
हस् हस्, ल धन्यवाद आमा। अनि हाम्रो यहाँ सहसचिवज्यू हुनुहुन्छ, कस्तो लाग्यो देवी खत्री?
मेरो त्यही छ।
सम्पूर्णलाई नमस्कार। हाम्रो ओम संस्कृति संरक्षण नेपाल संस्थाले गरेको कार्यक्रम आज जुन महिनाको साउन महिनाको पहिलो हप्ता सोमबारको दिन एकदम रमाइलो यहाँ सिद्धेश्वर मन्दिरमा एकदम रमाइलो भयो। सबैजना यहाँको भक्तहरू पनि खुसी साथ रमाइलो गर्नुभयो, सबैजना खुसी हुनुभयो। सँगसँगै हामी सबैजना खुसी भयौँ। अहिले लोप हुँदै गएको हाम्रो संस्कृतिलाई उजागर गर्ने काम हाम्रो ओम संस्कृति संरक्षण नेपाल संस्थाले गरेको छ। म एकदम खुसी छु।
हस् ल धन्यवाद। अनि उता हुनुहुन्छ हाम्रो उमा राज भण्डारी, हाम्रो आजीवन सदस्य हुनुहुन्छ, एकदम सर्टकटमा भनिदिनु होला।
एकदम रमाइलो लाग्यो, एकदम खुसी छौँ। जहाँ जानलाई नि हामी यति संरक्षण नेपालकाहरू सबजना एकैचोटि जानुपर्छ, कोही छुट्नु भएन होइन।
हस् ल धन्यवाद। अनि हाम्रो आजीवन सदस्य हुनुहुन्छ उहाँ सरस्वती अधिकारी बराल अधिकारी।
नमस्ते, ल सबलाई राधे राधे। एकदम खुसी छु म पहिलोचोटि हजुरहरूसँग हिँडेको। अब फेरि यसरी नै हिँड्न पाऊँ। जहाँ जाँदा नि मलाई पनि अब सम्झनु होला। म स्वास्थ्यले साथ दिएछ, म हिँड्नेछु।
ल हस् हस् धन्यवाद। हाम्रो यहाँ अर्को सदस्यज्यू हुनुहुन्छ।
राधे राधे। एकदम रमाइलो लाग्यो, हजुरहरू जस्तो मान्छे सबैजनासँग भेट्न पाइयो, एकदम खुसी लाग्यो, रमाइलो भयो।
हस् हस् धन्यवाद। अनि हाम्रो यहाँ सहकोषाध्यक्ष कृष्ण कुमार थापा भाइ हुनुहुन्छ हाम्रो।
जय शम्भो, राधे राधे। आज हाम्रो कार्यक्रम छोटो समयमा पनि धेरै राम्रो कार्यक्रम भयो। हामी बहुत खुसी भएर अब हामी आफ्नो गन्तव्यमा जाँदैछौँ। जय शम्भो।
होस्, हाम्रो यहाँ भाइ हुनुहुन्छ। ल अब यस्तै गरेर हाम्रो यहाँ दिपा श्रेष्ठ बहिनी हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो तपाईँलाई?
राधे राधे दिदी, एकदम रमाइलो लाग्यो। सर्वप्रथम चाहिँ आजको आयोजक टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरूले गर्दाखेरि आज हामीले पनि मौका पायौँ।
हजुर,
दिनभरि चाहिँ मैले अहिलेसम्म आएको थिइनँ नि त, अनि त्यही रमाइलो भयो दिदी।
ए रमाइलो लाग्यो। हस्, यस्तै गरेर हाम्रो यहाँ अर्को हाम्रो बहिनी हुनुहुन्छ इन्दु बराल बस्नेत बहिनी।
नमस्ते, राधे राधे दिदी।
हजुर, राधे राधे।
एकदमै यस्तो कार्यक्रमहरू सधैँभरि भइरहेकोस् भन्ने चाहन्छु। सबै दिदीबहिनीहरूसँग भेटघाट हुन्छ, साउनमा मात्रै नभएर अरू दिन अरू महिनामा पनि यस्तै यस्तै भइरहेकोस् प्रोग्रामहरू भन्ने चाहन्छु।
हस् धन्यवाद।
धन्यवाद।
हस्, अब हाम्रो यहाँ मिना शर्मा हुनुहुन्छ।
मलाई नि एकदमै खुसी लाग्छ, जहाँ यसरी बेला बेलामा जान पाइयोस्, फुर्सद मिलेसम्म जाने हो, त्यही खबर पाऊँ, त्यही हो।
हस् हस् धन्यवाद। यता आमा हुनुहुन्छ हाम्रो एकजना। आमा, तपाईँलाई कस्तो लाग्यो?
रमाइलो छ, रमाइलो लाग्यो, यो आनन्दमा भयो, राम्रो भयो, राम्रो होस्, फल होस्,
हस् धन्यवाद आमा। अनि हाम्रो यहाँ बहिनी हुनुहुन्छ।
राधे राधे।
हजुर,
आज व्रत बसेर मन्दिर आइएको छ,
व्रत जस्तै भएन होला है रमाइलोले।
होइन, एकदमै रमाइलो भएको छ होइन।
ल हस्। अनि हाम्रो यता बहिनी हुनुहुन्छ अर्को।
एकदम रमाइलो भएको छ। आज दिदीले गर्नुभएको आयोजकमा आउनु पाउँदा धेरै खुसी लागेको छ। फेरि फेरि सम्झिनु होला।
हस् हस् धन्यवाद। हजुर हजुर। अनि यता हाम्रो आजीवन सदस्य मैना दिदी हुनुहुन्छ नेउपाने।
एकदमै एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। सधैँ त्यसरी नै घुम्न पाइयोस्, हिँड्न पाइयोस्। मायाको पालो अब चाहिँ मेरो
अनि मैया लामा हुनुहुन्छ।
राधेश्याम दिदी, राधेश्याम दिदी, एकदम आनन्द लाग्यो, खुसी लाग्यो।
राधेश्याम।
दिदीसँगको साथ कहिले नछुटोस्।
त्यही हो, त्यति हो।
ल ल धन्यवाद। अनि हाम्रो यता उमा बहिनी हुनुहुन्छ, हाम्रो आजीवन सदस्य नै उहाँ पनि।
पवित्र महिना, भोले बाबाको दर्शन, धेरै आनन्द आयो भजन कीर्तनमा। राधेश्याम।
राधेश्याम। हाम्रो यता
साथीहरूसित भेट हुन पाइयो, रमाइलो खुसी लाग्यो।
हजुर ल हस् धन्यवाद। हाम्रो यता पनि हुनुहुन्छ राधा।
प्रोग्राम खुसी छ, एकदमै राम्रो भयो।
हस् धन्यवाद। ल यता रामभक्त दाई हुनुहुन्छ, हजुरलाई कस्तो लाग्यो दाई? उहाँ त 80-85 वर्ष पुगेर पनि यस्तो तगडा भएर हिँडिराख्नु भएको छ। ल अब फेरि त्यस्तै गरेर हाम्रो यहाँ कमिटीभित्रको सदस्य पनि आजीवन सदस्य पनि हुनुहुन्छ रमा गुरुङ। ल यहाँ कन्या थापा, उहाँ पनि आजीवन सदस्य हो।
एकदम रमाइलो भयो आज, एकदम खुसी लाग्यो।
हस् ल धन्यवाद। अनि यहाँ उहाँ पनि आजीवन सदस्य नै हुनुहुन्छ पूर्णमाया, उहाँ पनि 84-85 वर्षको मान्छे पनि तगडा गरेर हिँड्नुहुन्छ। कस्तो लाग्यो तपाईँलाई? एकदम सर्टकटमा भनिदिनु है।
बिल्कुल राम्रो लाग्यो, खुसी लाग्यो, आनन्द लाग्यो, दौड्नु पाएँ, खानु पाएँ, हाँस्नु पाएँ।
ल धन्यवाद। अनि यता हाम्रो रमा दिदी हुनुहुन्छ।
राधे राधे।
खुट्टा दुख्यो भन्दा भन्दै पनि
खुट्टा दुखे पनि म भगवान्ले जुराएको म आइपुगेँ है। ल भगवान्ले रक्षा
उहाँलाई त अकस्मात अकस्मात दौडिनुहुन्छ,
भएको खुट्टा अब दुखे खुट्टा निको हुन्छ,
निको हुन्छ। अनि अरू ठाउँमा पनि हिँड्नलाई होइन सजिलो हुन्छ।
हामी सँगै सँगै छौँ।
ल धन्यवाद दिदी। अनि हाम्रो इन्दिरा, उहाँ इन्दिरा ढकाल हुनुहुन्छ, उहाँ संस्थापक सदस्य हुनुहुन्छ ओम संस्कृति संरक्षण नेपालको। अनि भाउजू हजुरलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, धेरै पछि सबैजना भेटघाट हुन पाइयो, भजन गाउन पाइयो, थोरै भए पनि धेरै खुसी लागेको छ।
ल धन्यवाद। अनि हाम्रो यहाँ मिना महर्जन बहिनी हुनुहुन्छ, उहाँ पनि आजीवन सदस्य हो ओम संस्कृति संरक्षण नेपालको। तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो दिदीबहिनी भेट हुनु पायो, यस्तो फेरि फेरि पनि भइरहोस्, यस्तो रमाइलो दिन फेरि फेरि आइरहोस्, म त एकदम खुसी छु।
धन्यवाद। अनि यहाँ हाम्रो उहाँ पनि सदस्य हुनुहुन्छ। अनि हजुरलाई कस्तो, देवकी है तपाईँको, कस्तो लाग्यो तपाईँलाई?
मलाई त झन् आफ्नो भाउजू, बुहारी, दारी, बहिनी सब भेट्न पाएँ। म त झन् आज त कति
कति खुसी भयो है। ल हस् धन्यवाद। अनि यहाँ हाम्रो भवानी कुँवर दिदी हुनुहुन्छ, उहाँ पनि आजीवन सदस्य नै हो। अनि तपाईँलाई कस्तो लाग्यो दिदी?
मलाई यो नयाँ वर्षको के अरे
अनि छोरा गाडीमा त सधैँ
साउन सिद्धेश्वर महादेव,
सिद्धेश्वर महादेव भगवान्ले बोलाउनु भयो, मनमा आनन्द, चिन्ता फिक्र केही छैन मलाई, भगवान्ले बोलाउनु भयो।
ल हस् धन्यवाद। अनि यहाँ हाम्रो सबिन भाइ जो गाडीको यात्रा गराउने भाइ हो हाम्रो। ल भन्नु भाइ, 8-9 मिनट भइसक्यो।
एकदम रमाइलो लाग्यो, हजुरहरूलाई घुमाउन पाएँ, खुसी लाग्यो, सधैँ यसरी घुमाइरहन पाइयोस्।
ल धन्यवाद भाइ। अनि हाम्रो यहाँ राधे राधे हुनुहुन्छ।
राधे श्याम, साह्रै रमाइलो भयो नयाँ मन्दिरमा जान पाइयो, त्यो भएर राम्रो लाग्यो, एकदम आनन्द।
बसन्ती शर्मा।
भजन कीर्तन आज पहिलो सोमबारको चाहिँ रमाइलो दिन चाहिँ गर्न पायो, सबैसित भेटघाट हुन पायो।
धन्यवाद।
मेरो छोरो हो नि।
अनि हाम्रो यहाँ कमिटी सदस्य रामप्यारी केसी हुनुहुन्छ। अनि तपाईँलाई कस्तो लाग्यो?
अब पहिले दिन साउनको सोमबार 1 गते नै हामी यत्रो सङ्क्रान्तिको दिन यत्रो भक्तजनले लिएर हिँड्दा चाहिँ एकदम खुसी लागिरहेको छ होइन। यस्तै गरी अब 5वटा सोमबार चाहिँ हामी यसरी हिँडिन्छौँ। अघि पछि चाहिँ कहाँ के हुन्छ भन्ने चाहिँ थाहा छैन है।
हजुर ल धन्यवाद। अनि हाम्रो यहाँ हुनुहुन्छ उहाँ पनि जे होस् भगवान्ले जुराउनु भएको हो उहाँलाई।
एकदम एकदम आज नयाँ मान्छे, नयाँ ठाउँ, अनायास।
अनि कस्तो लाग्यो तपाईँलाई?
दसैँको भेट मन्दिर जाँदा जाँदा यसरी हिँड्ने हो। एकदमै पहिलो सोमबार, सोमबारे औँसी, साउनको सोमबार आज मेरो लागि एकदम यो दिदीबहिनीहरूसँग भेटघाट हुन लेखेको रहेछ, एकदम फलदायी लाग्यो, एकदम खुसी पनि छु।
ल धन्यवाद। अब आगामी समयमा पनि हामी यसरी नै सँगै जुटेर जाउँला।
एकदमै हजुरले बोलाउनुहोस्, म एकदम अवश्य आउनेछु।
अनि हस् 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 धन्यवाद। अनि यता हाम्रो लीला ढकालै हुनुहुँदो रहेछ, मेरी बहिनी, म पनि लीला ढकाल, लीला माया ढकाल म, उहाँ चाहिँ लीला ढकाल।
हजुर, दुई बहिनी पर्यो हामी।
दिदी बहिनी परिएछ। यहाँ भगवान्ले जुराउनु भएको छ आज। अनि कस्तो लागेको छ नि
आज एकदम रमाइलो भयो, नयाँ ठाउँमा आउन पाइयो, नयाँ मान्छेसित
तपाईँको
मैले?
भेट्न पाइयो।
हो ल
हजुर, हामी पनि जान्छौँ है भन्ने बित्तिकै हुन्छ जाउँ न भनेर लिएर आउनुभयो, एकदम खुसी छौँ।
दिदी पाइ, दिदी पाइ।
हजुर हस् धन्यवाद। नमस्कार नमस्कार, राधे राधे सबैजनालाई। मैले अघि नै भन्ने कुराहरू भनिसकेको छु, तैपनि फेरि म अन्तिममा केही कुरा गर्न लागिरहेको छु।
दिदी
हाम्रो ओम संस्कृति संरक्षण नेपाल संस्थाले चाहिँ यस्तै खालको कार्यक्रमहरू गर्दै अगाडि बढ्नेछ। किनभने यति मात्रै नभएर यो हाम्रो सप्ताहहरू, पुराणहरू विभिन्न ठाउँमा गएर कार्यक्रमहरू पनि गर्दै आइ पनि रहेको छ र त्यसको वृन्दावनदेखि लिएर इन्डियाका बाहिर बाहिर पनि गएर लगाइसकेको छ। त्यसको साथसाथै यहाँ नेपालमा पनि लगाउने र जुन जुन ठाउँमा मठ मन्दिरहरू जीर्ण भइरहेका छन् त्यो ठाउँमा कार्यक्रम गरेर त्यसको जीर्णोद्धार गराइदिने र यो धर्म र संस्कृतिद्वारा समाजको परिवर्तन गर्ने उद्देश्यले यो संस्थाको स्थापना भएको हो। र अहिले संस्कृति जुन खालको लोप हुँदै गइरहेछ त्यसलाई चाहिँ उजागर गरौँ भन्ने उद्देश्यले र हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले चाहिँ हामीले यो संस्थाको स्थापना गरेका छौँ। र आज जति पनि उपस्थित हुनुभयो, हाम्रो कतिजना छुट्नु भएको छ, यहाँ सबैजना आउनु भएको छैन यो भिडियोमा, आफ्नो आफ्नो साधनमा गइसक्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो सिद्धेश्वर मन्दिरका सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसका साथसाथै हाम्रा ओम संस्कृति संरक्षण संस्थाका आजीवन सदस्य, संस्थापक सदस्य, कमिटीका सदस्यहरू, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू सम्पूर्णमा हार्दिक हार्दिक नमन गर्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, राधे राधे दिदी।
राधेश्याम।